दर्शकबिन, कलियुगको ईमानदारी व्यक्ति जो रिक्सा चालक जसले 5 तोला सुन र विशेष कागजपत्र भएको ब्याग धनीलाई बुझाएका छन्, उनलाई जसको इमान्दारितालाई कदर गर्दै बुवाले सम्मान गर्नुभएको छ, साथै उहाँ सरले यहाँहरू तिनैजनालाई समग्रमा मेरो सम्मान छ। आखिर को हुन् त उनी जो कलियुगको ईमानदारी रिक्सा चालक? आउनुहोस् एकैछिन यो भिडियो है।
एकजना अटो रिक्सा चालकले 5 तोला सुन र केही कागजातहरू भएको ब्याग ल्याएर उक्त ब्याग धनीलाई बुझाएका छन्। अहिलेको जमानामा पनि यस्तो इमान्दारिताका कुरा गर्न पाउँदा मलाई निकै नै खुसी लागेको छ। यो कुरा हो बुटोलको र सँगै मेरो बुवाको कुरा हो यो।
भर्खरै अस्ट्रेलियाबाट आउँदै थिएँ र बुटोलमा झरिसकेपछि म बुटोलको पुरानो बस पार्कबाट रिक्सामा चढेँ। रिक्सामा चढिसकेपछि घरमा ल्याएर रिक्साले छोडिदियो र छोडिसकेपछि मैले त्यो एउटा ब्याग थियो जसमा मेरा सम्पूर्ण डकुमेन्टहरू थिए र केही सुना चाँदीहरू पनि थिए र त्यो ब्याग खोज्नको लागि म बिहान राति नै म एयरपोर्ट पुगेँ। मैले कतै एयरपोर्ट छुटेँ कि कतै छुटेँ कि भनेर ल्याएको ट्याक्सी समेत सब हेरेर उ गरेँ र पछि चाहिँ रिक्सामै छुटेको भन्ने कुरो अनुमान मैले लगाएँ। र आज यति बेला रिक्सा चालक चौरामा बस्नुहुन्छ, पहाड रामपुर भन्नु होइन, पूर्व रामपुर बस्नुहुने खुमबहादुर सारू, उहाँले बडा इमान्दारिताका साथ त्यो झोला यहाँ आउनुभएको पनि धेरैचोटि यहाँ आउनुभएको रहन्छ।
हजुर,
अनि कता हो, मैले त हिजो एउटा बुवालाई यहाँ लिएर आइरहेको थिएँ, बुवाको एउटा ब्याग मेरोमा छुटेछ भनेर चाहिँ उहाँले चाहिँ अहिले ब्याग लिएर आउनुभएको छ र उहाँलाई मैले यो ब्याग ल्याइदिनु भयो, इमान्दारिताका साथ ल्याइदिनु भएकोमा धेरै धेरै सम्मान गर्न चाहन्छु। र यो जमानामा मान्छेले चाहिँ अब सुनहरू पैसाहरू देखेर पनि मान्छेले त्यो लिएर अरू झोला कतै फालिदिएर बदमासी गर्ने हुन्छ र अरू गर्नुभएको छ। अरू गाडी चालक, रिक्सा चालक अथवा जो हुन्छ जसका सामानहरू छुटेका हुन्छन् इमान्दारिताका साथ यदि चाहिँ फिर्ता गरिदिने हो भने उहाँले सम्मान पाउनुहुन्छ। त्यस्तै गरेर मैले उहाँलाई सम्मान गर्दैछु खाता बढाएर र अलिकति मैले धेरै त अब सक्दिनँ, अब मैले यो नपाएको भए धेरै खर्च गर्नु पर्थ्यो, अब सुनेको कति पैसा थियो उहाँलाई जति दिए पनि हुँदैन, पुग्दैन। त्यही भएर पनि मैले चाहिँ अलिकति उहाँलाई चाहिँ पुरस्कार स्वरूप केही पैसा चाहिँ मैले यहाँलाई दिन लागेको छु। र उहाँले चाहिँ अब लिन्न, मलाई चाहिँदैन, बोलाउनै पर्थेन, किन बोलाउनु भयो त्यस्तो त मेरो म पैसा सैसा चाहिँदैन मलाई भनिराख्नु भएको छ।
हो,
तै पनि मैले उहाँलाई चाहिँ यो पैसा लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठिक हो, राम्रो कुरा हो,
ल, धेरै धेरै धन्यवाद। ल,
अहिलेको यो कलियुगमा पनि इमान्दारी मान्छेको कमी छैन है, एउटा सच्चा मान्छेको कमी छैन है भनेर जुन इमान्दारिता देखाए ती व्यक्तिको नाम हो खुमबहादुर सारू।
सल्युट छ।
अटो ठ्याक्कै ग्यारेजमा चार्ज गर्दाखेरि ठ्याक्क त्यतिखेर अलिकता सरसफाइ गर्नु पऱ्यो भन्दा उ गर्दाखेरि ठ्याक्क त्यतिखेर मात्रै देखायो नै। अन्त अरू त्योभन्दा पहिला यताउति कसैले हिँडेर मलाई पनि थाहा हुँदैन होइन।
अरू मान्छे पनि लिएर जानुभयो तपाईँ?
हजुर, त्यो तपाईँलाई छोडेपछि मैले लगभग कति मान्छे भन्दा पनि लगभग 5जना जति मान्छे ओहोरदोहोर गरेँ होइन।
हजुर।
अनि उहाँहरूको चाहिँ रहेनछ यो झोला। यसो अनुमान गर्दाखेरि तपाईँकै होला के साल रिक्सामा उ गरेको होइन, उहाँलाई उहाँकै हो भनेर मैले उ गरेँ कि। अनि यहीँ मैले पनि लिएर रुममा लिएर गएन, ग्यारेजका साथीहरू पनि अब इमान्दारी साथ छ। अनि उहाँहरूलाई होइन यहीँ राख्नु, भोलि जे गर्नु पर्ला भोलि गर्नु पर्ला भनेर उ गरेर मैले त्यहीँ राखेर आज बल्ल उ गरेर हिँडेको।
एकदमै सम्मानयोग्य काम गर्नुभएको छ खुमबहादुर सारूज्यू है, तपाईँलाई म फेरि पनि सल्युट गर्न चाहन्छु। हो, यस्तै इमान्दारी बन्नुपर्छ हरेक व्यक्ति। कसैको सामान भेट्यो भनेर खुसी भएर, आफू खुसी भएर त्यो सामान लग्नुको साटो जो व्यक्ति हो जसको चाहिँ छोडिएको छ उहाँलाई खोज्ने काम गर्नु नै महानता हो। हेर्नुहोस् त, उहाँले त्यो एउटा काम गरिदिनु भयो, उहाँले कति सम्मान पाउनुभयो जीवनमा नि। जीवनमा सम्मान भन्दा ठुलो अरू के छ र? मान सम्मान होइन, पैसा भन्ने कुरा त आफ्नो मेहनत पसिनाले कमाएर जिउन सकिन्छ, कसैको दुःखले कमाएको पैसाहरू हुन्छ नि होइन। अब यदि उहाँले त्यो 5 तोला सुन लग्नु भएको थियो भने मानिलियो 5 लाख, मानिलियो 5,50,000 राखिदियो, त्यति लिनुहुन्थ्यो। त्यसले के खुसी मिल्थ्यो होला? उहाँलाई जहिले तहिले आत्मग्लानि हुन्थ्यो, डर हुन्थ्यो, ओहो कसको पैसा खाएँ, किन खाएँ, आखिर यो कसैलाई खोजेर दिन पाएको भए त हुन्थ्यो भनेर उहाँलाई बाँचुन्जेल त्यो कुराले आत्मग्लानि गराउँथ्यो। तर उहाँले जुन इमान्दारिताका साथ जुन सम्बन्धित व्यक्तिलाई बुझाउनु भयो, यो सबैभन्दा एकदम खुसीको पल हो। यति खुसी मिल्छ नि त्यो बेलामा।
त्यसैले गर्दाखेरि जति पनि सवारी चालक दाजुभाइ हुनुहुन्छ हैन, तपाईहरुले कसैको सामान देख्नुभयो भने प्लिज यसरी नै, अहिले त अझ सोसल मिडियाले गर्दाखेरि हरेक ठाउँमा तपाईको चाहिँ अपडेट गर्न सकिन्छ हैन, जुन कि हामीले अपडेट गरिसकेपछि सम्बन्धित व्यक्तिहरू आउनलाई, सम्पर्क गर्नलाई सहज भएको यो परिप्रेक्ष्यमा हैन, यदि तपाईहरुकोमा पनि कसैको ब्यागहरू, सामानहरू, मोबाइलहरू अचानक छुटेको छ भने प्लिज यस्तै इमान्दारिता तपाईहरुले पनि जगाउनु होला हैन। इमान्दारिता बनाऊ हैन, इमान्दारिताको जुन कदर हुन्छ नि, त्यो इमान्दारिताको कदरभित्र जिउन अत्यन्तै मजा आउँछ, अत्यन्तै त्यहाँ खुसी मिल्छ है। एकदमै उहाँ बुवाले पनि जुन तरिकाले यो इमान्दारिताको कदर गर्नुभएको छ अनि सरले यसरी भिडियो बनाउनु भएको छ र उहाँ एकजना महान जो इमान्दारी व्यक्तित्व रिक्सा चालक खुमबहादुर सारू सरलाई त झन् शब्दहरू नै छैन। यहाँहरू तिनैजनालाई समग्रमा धेरै धेरै धन्यवाद अनि सम्मान गर्न चाहन्छु। यो विशेष गरेर यो भिडियो बनाउनुको मेरो तात्पर्य चाहिँ के त भन्दाखेरि जति पनि सवारी चालक मात्र नभएर हामी जो कोही पनि बाटोमा हिँड्दै गर्दाखेरि अरूको सामानहरू हामीले भेट्यौँ भने त्यो खुसी भएर त्यो अरूको सामान लानुभन्दा पनि त्यो सामान कसको होला भनेर त्यो सम्बन्धित व्यक्तिलाई खोज्ने प्रयास गरौँ। हामी हिँडेर खोज्न पर्दैन, केवल तपाईँको आफ्नो स्मार्टफोनमा मात्र लेख्नुहोस्, मात्र बोल्नुहोस्, बस त्यो सम्बन्धित व्यक्तिले त्यो सामान ल्याउन आउनुहुन्छ। किनभने तपाईँ आफूले सोच्नुहोस् त, तपाईँको आफ्नो सामान हरायो भने कति पिर हुन्छ, त्यस्तै अरूको पनि सामानहरू हराउँदाखेरि पिर हुन्छ। त्यसैले गर्दाखेरि यो इमान्दारिता अब जति सकिन्छ इमान्दारिता बचाउँदै अगाडि बढ्नुपर्छ है त। यति भन्नको लागि मैले भिडियो बनाएको छु। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो उहाँको काम अनि उहाँहरूले दिनुभएको सम्मान? मलाई चाहिँ एकदम गजब लाग्यो। तपाईँहरूलाई चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।